त्रसित त अत्याधिकै त्रसित छन् नि। राज्य नै नभएको मुलुक, यो मुलुकमा हामी जनता बसेका छौँ। त्यो जनताले के हुन्छ त भन्दा राज्यको चाहिँ महसुस पनि नभएको र यो ठाउँमा हाम्रो शान्ति सुरक्षा हुन्छ भन्ने महसुसै नभएको पनि ठहर हुन्छ। बिहान घरबाट निस्किँदाखेरिमा बच्चाहरू स्कुल गएका छन् कि बाटोमा केही भइरहेछन्, परिवार घरबाट बाहिर निस्किँदाखेरिमा के भइरहेछ, श्रीमानले श्रीमती भात खुवाएर पठाएको छु जागिर खानलाई, बेलुका फर्केर आउँछ कि आउँदैन, हँ, यस्तो यस्तो आतङ्क छ। यो आतङ्क चाहिँ कस्तो भने राज्यले चाहिँ नि राम्रोसँग हेर्न सकेको छ कि छैन, राज्य नै नभए मुलुक जस्तो जनतालाई पर यो बुझाइमा आइरहेछ।
होइन, अहिले सिरिन्ज आक्रमणको घटना चाहिँ काठमाडौँमा, बनेपा लगायतको धेरै ठाउँमा अहिले चर्चामा आएको छ। त्यो सिरिन्ज आक्रमणको कारणले त त्रसित नहुने त कुरै भएन। छोराछोरी नहुने कोही छैन, सबैका छोरी पनि छन्, सबैका छोरा पनि छन्। अब यो चाहिँ अहिले युवतीहरूमाथि मात्रै आक्रमण भएको छ, भोलि यो चाहिँ प्रौढमाथि, अरू केटाकेटीमाथि पनि हुनसक्छ।
के भन्छ, एकअर्कामा सार्ने किसिमले त्यो सिरिन्ज आक्रमण भइरहेको छ। यसमा पुलिस प्रशासन पुरा चनाखो हुनुपर्दछ र मान्छेमा साइकोलोजिकल इफेक्ट परिरहेको छ। मान्छे अब बाहिर निस्कन डराइरहेको छ, इमर्जेन्सी पर्दा पनि बाहिर निस्कने सम्भावना कम हुन्छ, जसले गर्दा उसलाई विभिन्न समस्याहरूबाट जुझ्नुपर्छ।
यो धेरै वर्ष पहिला पनि यस्तो खालको कुरा सुनिया हो, अलि बिचमा चाहिँ केही सुनिएन। तत्काल रूपमा पनि अब अस्ति राति 10 बजे एकजना बहिनी एउटा कुकुर डोहोऱ्याउने क्रममा चाहिँ राति यसरी हानियो भन्ने कुरा सुनिया हो, होइन। अब यस सम्बन्धी चाहिँ नेपालमा योसँग सम्बन्धित जुन कानुन छ यसलाई चाहिँ अब अन्तिम हदसम्म, यसको हदैसम्मको कारबाही चाहिँ गर्नुपर्छ।
मैले त्यो त्रसित भएको देखाएको छु, मलाई आफैलाई पनि फिल भएको छ। यस्तो भिडभाडमा जाँदा चाहिँ पिनले घोचेको, आजै पनि किर्तिपुरमा एउटा यस्तो घटना भएको भन्ने सुनिएको छ, होइन? अस्ति काभ्रेमा भएको भन्ने घटना छ। घर परिवारमा पनि बाहिर निस्किँदा अलिक सजग हुनु है भन्ने खालको चाहिँ त्यो कुराहरू पनि घरमा भइरहेको छ। यो सायद मेरो घरमा भएको छ भने अर्को पनि त्यस्तै भइरहेको छ र काठमाडौँको जनमानसमा एक खालको त्रासै फैलिएको चाहिँ मैले अनुभूति गरेको छु।